गण्डकी मेडिकल कलेजले नेपाल सरकारले तोकेभन्दा बढी विद्यार्थीसँग शुल्क लिएकोमा पुर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले संसदमा उक्त कलेजको छानबिन गर्नुपर्ने माग राखेका छन्। उक्त कलेजमा मात्र नभई अन्य कलेजमा पनि यस्तो प्रवृत्ति रहेको पाइन्छ। विभिन्न कलेजले गरेको अनियमितता नियन्त्रणका लागि सम्बन्धित निकायले छानबिन गरी समयभित्र कारबाही गरिनुपर्ने पूर्वमन्त्री अधिकारीको भनाइ छ। सबै नागरिकले स्वतन्त्र रूपमा पढ्न पाउने अधिकारको हनन गर्न नहुने भन्दै संसदमा मेडिकल कलेजको छानबिनको माग राखेका छन्।
कर्णाली भन्दा पनि गण्डकी मेडिकल कलेज।
गण्डकी कर्णाली अनुसार
हजुर, गण्डकी मेडिकल कलेज लगायत अहिले जुन मेडिकल कलेजहरू छन् तिनीहरूले सरकारले या आधिकारिक संस्थाले तोकेको फीभन्दा विभिन्न तरिकाले अर्कै प्रकारले फी लिने गरेका छन् र 42 लाख रुपियाँ शुल्क निर्धारण गरेको आधिकारिक संस्थाले उनीहरूले 52 लाखसम्म बढी लिएको र यसरी झन्डै झन्डै अहिलेसम्म 78 करोडदेखि 82 करोडसम्म बढी असुलेको गण्डकी मेडिकल कलेजले मात्रै भने त्यहाँका विद्यार्थीहरूले झन्डै 28 दिनदेखि आन्दोलन गरिरहेकै छन् र यस्तो अरू कलेजमा पनि छ। त्यसकारण यस्तो अनियमिततालाई रोक्नुपर्छ। आधिकारिक संस्थाहरू मेडिकल काउन्सिल छ, अब त चिकित्सा शिक्षा उच्च आयोग पनि छ। तिनीहरूले लिएको बढी जो लिएका छन् शुल्क त्यो विद्यार्थीलाई फर्काउनु पर्यो र जति तोकेको निर्धारण गरेको आधिकारिक संस्थाले त्यति शुल्क चाहिँ मात्रै लिनु पर्यो। यसरी मान्दैनन् भने, नियमनकारी संस्थाले गरेको निर्देशन मान्दैनन् भने कानुनमा के व्यवस्था छ भने तिनीहरूलाई डिएफिलिएट गर्न पनि सक्छ, सम्बन्धन खारेज गर्न पनि सक्छ। त्यसकारणले यो सबैलाई सचेत गराउन पनि जरुरी छ पहिलो चरणमा। र मान्दैनन् भने विद्यार्थीको पढ्न पाउने अधिकार, कानुनसम्मत पढ्न पाउने अधिकार, कानुनसम्मत फी तिरेर पढ्न पाउने अधिकारको संरक्षण हुनुपर्यो भन्ने कुरामा म प्रष्टतापूर्वक त्यहाँ प्रसङ्गवश मैले राखेको। अहिले त्यो सम्बन्धित विश्वविद्यालयले गर्नुपर्ने हो, मेडिकल काउन्सिलले गर्नुपर्ने हो। अब सम्बन्धित विश्वविद्यालयले हिजो अस्ति मात्रै एउटा छानबिन समिति बनाएको छ अरे, त्यो निष्पक्ष हुन्छ भन्ने त्यहाँका विद्यार्थीलाई परेको छैन। किनभने डिनले नै यो काम गर्नुपर्ने हो, होइन? त्यो डिन स्वयं विश्वविद्यालयको डिनले नै, मेडिकल कलेजको सम्बन्धित डिनले नै प्रभावकारी काम नगरेको भन्ने कुरा आइरहेको छ। अहिले हामी त्यसरी भन्दैनौँ, छानबिनको रिपोर्टले के आउँछ त्यो हेरौँ। विद्यार्थीहरूले हडताल गरेका छन्, अस्पताल चलिरहेको छैन, अन्त पनि यसको प्रभाव नराम्रै जान्छ। त्यस कारणले त्यसलाई समयभित्रैमा त्यसलाई अब सरकारले इनिसिएसन लिएर काम कारबाही पनि गरोस् र टुङ्गो लगाओस् भन्ने कुराको जोड दिएको। प्रसङ्गवश त्यसको आएको अरूको पनि छ, अरू कलेजको पनि त्यस प्रकारकै छ।
कलेजमा विद्यार्थीहरूले माघ 17 गतेदेखि आफूहरूबाट लिएको बढी शुल्क फिर्ता हुनुपर्ने, तिरेको शुल्कको भरपाई वा रसिद पाउनुपर्ने सहितका 4 सूत्रीय माग राखी आन्दोलनरत रहेका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।